नमस्कार, म बुहारी सिरियलको बुहारी कमला। अनि त्यसपछि हजुरहरूले यो ह्याप्पी टुडे च्यानलमा चाहिँ हाम्रो बुहारी सिरियलको सुटिङ रिपोर्टहरू आउँछ, यसलाई हेरेर चाहिँ इन्जोय गरिदिनु होला। त्यसका साथसाथै यो ह्याप्पी टुडे च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। इन्जोय पनि गर्नुहोस् है।
सधैँ सधैँ स्याड हो भनेर मात्रै सोधेको छन् है दर्शकहरूले, हाँस्न नि पऱ्यो अरे।
मेरो हाँसो राम्रो छैन अरे, त्यही भएर
छ अन्त सधैँ दर्शकहरूले सधैँ कमला सधैँ स्याड हो, आउट अफ फ्रेममा नि स्याड छ भन्ने छ, त्यही भएर।
मेरो फन्नी भिडियो हेर्नलाई फलो गर्नुहोला टिकटकमा, अनिता बैजू सर्च गरेर।
याड हो।
भाइ बुमचौडा रात परिसक्यो त भाइ, छिटो गर छिटो गर।
यस्तो विरक्त लाग्दो अनुहार पारेर नबस्नुहोस् न बुबा। हजुरको अनुहार अँध्यारो भयो भने यो घर पनि अँध्यारो हुन्छ।
साँच्चै बुहारी, मलाई माफ गरिदेऊ है। तिम्रो आमाको लैलैमा लाएर म पनि बिग्रिसकेको छु। अझै यो आँसु झार बिहा भए हुन्थ्यो नि।
साँच्चै।
बिग्रिसकेछु हुन्छ कि बिग्रिन लागिसकेको छु? के बोल्छु अहिले म?
यति मात्रै आउँछ, म त्यति मात्रै आउँछ।
के छ?
दाइले यति नै जाऊ भन्नुभएको छ तर।
मिलेन? मिलेन बाबु? हजुर, मलाई थाहा छ बुहारी, तिमीले कति दुःख सहेकी छेउ, कति वचनहरू खपेकी छेउ। तिम्रो मनका कुरा कोही कसैलाई नभने पनि म बुझ्छु, तिम्रा भावनाहरू म बुझ्छु बुहारी।
Hello, hi.
नमस्कार सर।
बुहारी।
बुहारीको सुटिङमा हुनुहुन्छ यतिखेर होइन? हजुरको हातमा स्क्रिप्ट छ, कथाको मेन मुटु तपाईँ निर्देशक। के छ कोरोनाको बिचमा कस्तो चेतना?
कोरोना छ तर हामी एकदम सुरक्षितसँग।
आजको कति भाग हो सर यो सुटिङ हुँदै गरेको?
यो 19।
भाग 19 हो।
ल टेक लिउँ, ल रेडी।
हजुर, ढोक गऱ्यो भन्दा भाग्यमानी भएछ।
हजुर। एक्सन।
भाग्यमानी भएछ।
Camera roll.
Action.
भाग्यमानी भएछ। अनि खबरै नगरी अचानक आइपुगिस् त।
आफ्नै घर आउन पनि खबर गरिराख्नु पर्छ त। भयो भयो। के थियो मेरो
यो नानीकोले मलाई।
रोल।
एक्सन।
अब तपाईँ पनि त्यही बुहारीको पक्षमा लागेर वर्षौँपछि आएको छोरीलाई पराई जस्तो व्यवहार नगर्नु है बुवा, फेरि फर्केर जानु नपरोस् नि। तर्फबाट तपाईँलाई बस्यो।
किन दुःख गरेको छोरी?
बुवा, अनि हेर्नुहोस् यो साडी कस्तो छ?
असाध्यै राम्रो छ, बुहारीलाई राम्रो सुहाउँछ।
जे देखाए पनि बुहारीलाई बुहारीलाई।
कट। अलि मिलेन बुवा, केही बिग्रियो नि?
हजुर।
सबै ठिक थियो।
साउन्ड पनि अलिकति।
बुहारी आएपछि बुवाले बुहारीलाई दिनै पर्यो, बुवाले दिनु पर्यो, उहाँले
यी राख्नुहोस् बुवा, छोरीको तर्फबाट तपाईँलाई बस्यो।
अब किन दुःख गर्नु पर्थ्यो छोरी?
बुवा हेर्नुहोस् त यो साडी कस्तो छ?
असाध्यै राम्रो छ, बुहारीलाई असाध्यै सुहाउँछ नि।
जे देखाए पनि बुहारी बुहारी।
अझ मिलेन, मिठो मिठो आएन। एक टेक अझ म समाउनु पुगेँ, त्यही मेरो मिस्टेक।
कहाँसम्म जाउँ भने बुवा? यो साडी हजुरको हातमै राख्नु न ल।
हो? ए ल।
बुवाको हातमै परोस् क्या।
ल हस्।
हेर्नुहोस् त भन्दाखेरि हो पल्टाएर हेर्दै
अनि यसो के बास
भन्ने आशले
होइन, कसैबाट केही पाउँछु भनेर आश बोकेर हिँड्न जाने
भनेर कहिले कसैबाट केही पाउँछु भनेर आश बोकेर हिँड्न कहिले जाने,
अगाडि कहिले थप्न पाइएन,
कसैबाट केही पाउँछु भनेर कहिले आश गरेर हिँड्न जाने।
भनेर आश बोकेर हिँड्न जाने।
कस्तो दाइ दिदीसम्म त्यो
यहाँसम्म दिदीसम्म जाउँ ल। ल म त आफ्नो भाग्यमा भर परेर हिँडेको केटी हुँ दिदी।
हिँडेको हिँडेकी
हिँडेकी हिँड्ने केटी, हिँड्ने केटी हुँ दिदी।
भाग्यमा भर परेर हिँड्ने केटी।
अलिकति बढाउनु पर्ने
ल पवन सर कहाँ राख्नु, यो धेरै अग्लो भयो होइन,
गाडी होइन भरे नभए पौडा मजाले झोलाको तपाईँको
त्यसलाई अलि हो, यो ढोड पनि देखिनु भएन होला, अझै हुन्छ आउँदैन होला फेरि।
3 बजे होइन भोलि म कति बजे
समाउनु पर्छ भने मुनिबाट हात लगाएर समाउँछु म।
3 बजे बुवा।
भोलि बिहान 3 बजे
अँ आउँछ आजकै टाइममा आउँछ।
फुल चोर्ने साथी ढङ्ग भएन, बाहिर गएको बाहिर गएको ढङ्ग भएन है फुल टिप्ने।
7 बजे आइपुग्दा हुन्छ भने बिहान।
मेरो लास्टको जति बेला नि बुहारीको पक्षमा लागेको छ लागेको छ होइन,
जति बेला उसकै पक्षमा, बुहारीकै पक्षमा भन्दा नि उसकै पक्षमा हुन्छ।
जति बेला नि उसको पक्षमा लागेको छ लागेको छ।
लुखुरी, ए लुखुरु, खै बोलिन, ए लुखुरी।
त्यो बाइक चाहिँ देखिन्छ, बाइक चाहिँ हटाउनु पर्ने हो, बाइक हटाइदिनु पर्छ।
जति बेला नि उसको पक्षमा लागेको छ लागेको छ। बुवा
ए यति चाँडै बनाएर ल्याए कि अहिले बुहारी आएपछि बनाएर ल्यायो त भइहाल्छ।
त्यो आएपछि पनि मैले बनाइराख्नुपर्छ र?
कट। गिलास चाहिँ नराखिदिनु भए भए हुन्थ्यो।
तातो छ नि त रिसले राखेन।
एक गिलास नराख्नु ल, सुरुबाट डाइलग कन्टिन्यू छ कि गिलास नराख्नु, अब ठिक छ।
ल
बुम कहाँ गर्नु, हाई गर्नु भएको छ?
आवेगमा आएर गिलास राखिदिएर।
अनि रिस नै देख्नु न तपाईँ।
बुहारीको माया धेरै भएर होला, हाम्रो माया त तपाईँको सामु छारीमै पर्यो नि होइन?
बुहारीको माया धेरै भएर होला, बुहारीको माया धेरै भएर, बुहारीको माया धेरै भएर होला, हाम्रो माया त तपाईँको लागि छारी मुनि नै पर्यो। कस्तो के रे?
आउनु आउनु दिदी।
बुहारीको माया,
हाम्रो माया त तपाईँको सामु छारीमै पर्यो नि होइन?
हाम्रो माया त तपाईँको लागि छारीमै पर्यो नि होइन, छारी मुनि पर्यो।
छारीमै छारीमै पर्यो नि।
लेभलमा खिचिनु न सर बसेर।
बुहारीको माया धेरै भएर होला, हाम्रो माया त तपाईँको लागि छारी मुनि नै पर्यो नि होइन।
लेभल मिल्यो? लेभल मिल्छ नि, तिमी धेरै यता नआऊ, लेभल मिलिहाल्छ।
हो, बुहारीको माया धेरै भएर होला, हाम्रो माया त तपाईँको लागि छारीमै पर्यो नि होइन।
धेरै मिलाउन नि हुन्न।
Roll action.
बुहारीको माया धेरै भएर होला, हाम्रो माया त तपाईँको लागि छारीमै पर्यो नि होइन।
Roll action.
ल मैले चाहिँ नसक्ने भए तिमीहरूको आमा छोरीसँग।
नमस्कार गरे है काका।
नमस्कार बाबु, नमस्कार।
अनि काका तपाईँकोमा त भर्खर चिया खाने बेला भएछ।
टाइमिङ अलि भएन, ढिलो भयो।
अलिकति ढिलो दाइ यहीँ बस्नु त, नजिकै, धेरै टाढा भयो तपाईँको।
अलिक टाढा भयो, अलि
कहाँसम्म छ
चिया सक्ने बित्तिकै
अलि आउनु
फ्रेम कहाँसम्म छ हाम्रो?
त्यहाँबाट
रोल एक्सन।
ल मैले चाहिँ नसक्ने भए तिमीहरूका आमा छोरीसँग।
नमस्कार गरे है काका।
नमस्कार बाबु, नमस्कार।
बिर्सिनु हो? नबिर्सनु दाजु।
चिया
नमस्कार। कति छिटो चिया खाने बेला भएछ त यहाँ।
चिया तपाईँहरूकोमा त चिया खाने बेला भएछ भर्खर, आफू त खाना खाएर निस्किएको भर्खर।
हो, बस ल त्यही त।
यही त हो त दाजु।
ल
टेका
आउनुपर्छ कि फेरि?
फेरि आउनुपर्छ।
फेरि पर्ने अब त्यो त मिल्दैन कि र फेरि।
आमा
ल लिनु, बिग्रिहाल्यो भने पनि मपट्टि नहेर्नु, उहीँ हेरेर बसिदिनु ल।
अँ
त्यसरी म कटिङमा जान पाउँछु नि।
सर अलि यता आउनु त, अलि यता यता हो त्यहाँ। रोल
एक्सन।
ल, नसक्ने भए मैले तिम्रो, ए मेरो नै कन्फ्युज भयो के अरे।
नसक्ने भए मैले तिमीहरूको आमा छोरीलाई। ल
रोल।
एक्सन।
ल, नसक्ने भए मैले तिमीहरूको आमा छोरीसँग।
नमस्कार गरे है काका।
नमस्कार बाबु, नमस्कार।
अनि भर्खर चिया खाने बेला भएछ त तपाईँहरूकोमा त, आफू त भर्खर खाना खाएर हिँडेको।
अब छोरीले बनाएर ल्याइदिइहालेछ।
काट काट।
ल त।
तपाईँको डाइलगलाई भ्याउँदैन, हामी के नै जानुपर्छ।
ए।
कहाँसम्म पायो भने
नमस्कार नमस्कार सक्यो
त्यसपछि कटिङै जानुपर्छ।
हस् काका, म अन्तै खोज्छु नि त, अहिले जान्छु है काका।
ल ल ल।
राम विदेश गए पनि बुहारी त घरमै छ नि, छोरी मान्छेले पनि त हलो जोत्न सक्छ।
कट। साउन्ड डिस्टर्ब छ, खायो खायो। ल यति, अब पहिला दाइलाई काट।
दाजु अन्त तपाईँलाई काटिदिइहाल्ने।
यो हावा आएको छ, डबिङ गर्नुपर्छ क्या हो?
हावा बेचारो छैन।
मोही मनपर्छ अरे उहाँलाई, मेरो पनि फेभरेट मोही हो भनेको।
ए।
अनि आज खान पाइएन, भएकोमा पनि पानी थपियो।
त्यही भएर बुवा गुनासो त्यही हो। ए ल बुवा, अर्को त्यो दहीभन्दा नि बाक्लो मही दिउँ ल।
होइन तर कति 50 कि 60 लिन्छ लिटरको, डेरीमा चाहिँ नि मही बनाउनु पाउँछ।
ओ यो मकै त हेर साँच्ची खानु पर्थ्यो।
फेरि भन्नु त के अरे 50।
मकै खानुभएको तपाईँले?
1 लिटर मही हो।
मकै खाएको?
किन? हेलो, के हो र? किन?
होइन दिनु न। होइन यो फलो गर्नु हुँदैन, यसरी खाइरहनु
टेक्निसियन भयो, टेक्निसियन भाइ यार, म हो त तिम्रो काँधमा चढेर डिरेक्सन गर्नु त के हुन्छ?
यहाँबाट चाहिँ मलाई राम्रो लगाउँ, बाँकी कुरा म आफै जान्छु।
ल ल्याऊ।
खर्च है तल झरेर छोड्नु सर।
ओ सुटिङ रिपोर्टको डाइरेक्टर।
क्यामेरा रोल बस।
एक्सन।
फास्ट गर्नु पर्यो अघिभन्दा।
Go back fast.
ए बुहारी पनि घाँस लिएर आइपुगेछन्। ल दिदीले भित्र खाजा राखेकी हो नि, जाऊ। होइन ए बुहारी, खाजा खाऊ भने होइन तिमीलाई, फेरि काममै जान हतार, पहिला खाजा खाऊ त्यसपछि मात्रै गाउरी र पानी लिन्छ।
भित्रै बसेर खाजा खाए बुवा, खाजा साह्रै मिठो रहेछ, म पानी लिन जान्छु है।
देखि खाली पेटले गाउरी लिएर पानी लिन्छ, पार लाग्छ।
भित्रै बसेर खाएँ भनेको सुन्नु भएन?
के छ
सर?
मान्छेको जिन्दगीलाई दुःखले कहाँ माया मार्न सक्दो हो र?
रोल।
एक्सन।
बरु यो कलियुगमा एउटा आमाले आफ्नो बच्चा त्याग्न सक्छिन् होला, तर यो जिन्दगीमा दुःखले कहिले नत्याग्ने भयो। त्यहाँ रियलमा बच्चा है सर।
हो, यसको विशेषता नै हो, मोबाइलको विशेषता नै हो। मोबाइल स्विच अफ भए पनि अलार्म बज्छ।
गिलास पऱ्यो भनेर त्यो हातमा भएको लाइट पनि
अहिले हेरे हुन्छ, अहिले
चिया खानु पऱ्यो भनेर लाइट त्यहाँ राखिदिइराखेको म चाहिँ हात यसो गर्दै। पागल हो यार,
पागल हो नि तपाईँ यार।
अनि आफैले ठ्याक्कै मैले उसले दुई बारतिर उसले उठाउनु भयो, दुई बारतिर फोन गरिदियो भने त।
होइन, म तपाईँलाई 2 बजी उठाउने काम छैन, त्यहाँ गाडी आइपुग्दा त 4 4:30 त हुन्छ, त्यहाँ आइपुग्दा तपाईँलाई 3 3:30
तिमीले 4 4:30 भने है, म 4 बजी उठेर हिँड्थेँ, म त 3 बजी उठेर अनि त्यहाँबाट ब्रस स्रस गरेँ, अनि त्यहाँबाट झोला फेरि अनि त्यहाँ लहर लहर तल आइसकेपछि चोकमा आइसकेपछि पहिला उसलाई उहाँलाई गरेँ,
मलाई कल गर्नु। छोरा म मात्रै रहेछु है, होइन त्यस्तो लागिरहेको छ मलाई।
मरमराइले छोड्नु भयो होला।
मलाई के
मैले रेकर्ड गरिरहेको छु।
भाइ कहाँ आज सुटिङ हुँदैन, नाका छिरेर
चिया चिया सिद्ध्याउनु भाइ,
चिया सिधिसक्यो।
सर तपाईँले के
ऊ मानेले त भने मैले मानेले त अलिकति।
ओहो घनश्याम काका के छ खबर, कता पुगेर आउनुभयो? मेरो त एकदम ठिक छ भतिज, अनि तिम्रो चाहिँ के छ हालखबर, कता पुगेर?
कता पुगेर छैन हजुर, त्यो भन्नु सर।
जस्तो छैन। सबभन्दा पहिला उधारो मात्रै धेरै जान्छ यो गाउँमा।
अब गाउँघरमा पैसा हतपत उठ्दैन, घर घरमा गएर पैसा उठाउने कुरा आएन, हो यतिसम्म आउँछ।
उठ्दैन, कुरो भएन। त्यसपछि लास्टको के छ?
त्यही भएर यो पसल चलाउने काम चाहिँ गरिएला जस्तो छैन। Roll action.
खै हो भतिज, अब उधारोमा
उधारो मात्रै जान्छ। Roll action.
खै हो भतिज, अब उधारो मात्रै जान्छ, यो गाउँमा पैसै उठ्दैन, घर घरमा गएर पसल
फेरि ल्याउँछ। अब गाउँघरमा पैसा हतपत उठ्दैन, घर घरमा गएर पैसा माग्ने कुरो पनि आउँदैन,
गाउँघरमा पैसा उठाउने कुरो पनि आएन।
त्यही भएर यो पसल चलाउने काम चाहिँ गरिएला जस्तो छैन।
यो पसल चलाउने काम चाहिँ गरिएला जस्तो छैन।
लिउँ सर। Roll action.
खै हो भतिज, अब उधारै उधारो छ, अब घर घरमा
भएन, उधारै मात्र जान्छ।
त्यसपछि
अनि अब गाउँघरमा पैसा
उठ्दैन, हतपत उठ्दैन,
पैसा हतपत उठ्दैन, घर घरमा पैसा माग्ने कुरो पनि आउँदैन, घर घरमा गएर पैसा माग्ने कुरो पनि आउँदैन। ल उधारो मात्र धेरै जान्छ। एक्सन।
खै हो भतिज, उधारै उधारै छ यो गाउँमा, फेरि पैसै हतपत उठ्दो रहेछ क्या, अब घर घर गएर पनि उठाउन सकिँदैन।
के को लागि हाँसो यो? ल ल ल
रियाक्सनलाई डायलगै पढ्नु छैन होइन भाइले त यो मुभी भनेर मलाई हाँसु दिइरहेको छ।
होइन आफूलाई कस्तो रुन चाहिँ फिल भयो?
के हो, रमाइलो हो, रमाइलो हो।
ल ल्याउ। Roll action.
सम्झी सम्झी
डाइरेक्टर नै यसरी फिट भएपछि हुन्छ त नि हाँसेर।
के का बिरामी हुनु नि भाइ, दाइ त सदरमुकाम जानुभएको छ।
ल के हो महेश दाइ?
सम्झी सम्झी हाँसी दिइरहेको छ क्या। नर्मल छ त,
यो त ठिक छैन,
केही नभएको हस्पिटल सलाम पाइदिने हस्पिटल
होइन, होइन, वैद्य त
इमेजिन त डक्टरै रहेनछ भने नि भइहाल्यो नि होइन।
हानिहाल्छ।
त्यही त यो कुरो चाहिँ मलाई अनि मलाई एक्कासी कहाँबाट आयो अहिले
मैले मुटुमा
ए
तपाईँ कमेडी गर्न खोज्ने।
के गर्ने कहाँ कहाँबाट?
ल लिउ गिम्बलमा फिक्स गरौँ त।
के गर्ने रे दाइ यो गाग्री ल्याउने कि डोको?
गाग्री पानी भरेर आउँछ
पहिला डोकोवाला हो मनमा, घाँस काट्नेवाला जानेवाला जङसरसँग भेट भएको सिमसाको फर्स्ट गाग्रीवाला अलिक पर लिनुपर्छ गाउँ खुल्ने।
पहिला गाग्री हो। त्यसो भए 2 नम्बर 4 नम्बर
तपाईँलाई यो जिम्मा उपहार स्वरूप लिनुहोस्।
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु।
ओहो बहिनीहरूलाई त बाटैमै भेट भयो त।
कस्तो न हिँड्दा हिँड्दा तपाईँ पनि आउनु। अघि चाहिँ
सुभाष इन्टरटेनमेन्ट उहाँलाई स्वागत छ।
एक्सन।
फेरि रुक्यो।
दुइटै हिँड्न सुरु गर न अझ माथि।
फ्रेममा परिहाल्छ क्या तिमी।
एक्सन।
घरमा खानेपानी सकिएको रहेछ, अनि त्यही भएर ल्याएको। तपाईँ चाहिँ कापी बोकेर कता जानु लाग्नु भयो नि यति बेला?
कट।
चिन्ता नलिनुहोस् नानी, बरु तपाईँ राम्ररी।
हेरौँको छ खायो होला कि होइन त।
नजन्मिँदै जिन्दगीको कथा।
यो खुर्पानी खुर्पानी भनेर थाहा छ?